नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले किन जनजीविकाका मुद्दाहरू उठाउन सकिरहेको छैन र यतिखेर सरकारले गरेको काम कुराको किन विरोध गर्न सकेन भन्ने कुरा नागरिक समाजमा उठिरहेको छ र प्रमुख प्रतिपक्षी दलले आम नागरिकका मुद्दाहरू उठाउन नसक्दा यति बेला सामाजिक विषयवस्तुहरू पनि ओझेलमा परेको छ। सरकारले बजेट प्रस्तुत गरेको छ, 8% आर्थिक वृद्धि हासिल गर्ने भनेको छ र प्रमुख प्रतिपक्षी दल भने यतिखेर जनजीविकाका सामाजिक मुद्दाहरू, आर्थिक मुद्दाहरू, राजनीतिक मुद्दाहरू उठाउन सकिरहेको छैन। एकपछि अर्को गर्दै सरकारले यतिखेर ल्याएका विभिन्न विधेयकहरूको बारेमा पनि कांग्रेस प्रमुख प्रतिपक्षी दल यतिखेर आफ्नै घरभित्रको झगडामा रुमलिएको देखिन्छ। र यसै विषयमा आज हामीसँग नेपाली कांग्रेसका नेता पूर्व अर्थ राज्य मन्त्री उदयशमशेर राणा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली कांग्रेसले जसरी जनजीविकाका मुद्दाहरू उठाउनु पर्ने हो र संसदमा बजेट प्रस्तुत भएको छ, बजेटका बारेमा पनि अर्थमन्त्रीका विषयमा अथवा प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको सम्बोधनका विषयमा भर्खरै पनि प्रधानमन्त्री चाहिँ युरोपको भ्रमणबाट फर्किनु भएको छ हैन, र अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्नुभएको छ। विकास र समृद्धिका मुद्दाहरू सरकारले अगाडि सारेको छ र सङ्घीयताको व्यवस्थापन गर्नको लागि पनि कङ्ग्रेसले सहयोग नगरेको देखिन्छ अर्कोतिर भने अर्को विकास र समृद्धिका मुद्दाहरूलाई पनि काङ्ग्रेसले सहयोग गरेको देखिँदैन नि।
अब त्यहाँ दुई तिनवटा कुरा, तपाईँको दुईटा कुरा आयो। एउटा जुन प्रतिपक्षले कडा भूमिका खेल्नुपर्ने, विरोध गरेर अगाडि बढ्नुपर्ने, मुद्दाहरू उठाउनुपर्ने भन्ने कुरा गर्नुभयो र साथसाथै कङ्ग्रेसले सहयोग गरेन भन्ने कुरा गर्नुभयो। यो एक किसिमले कन्ट्राडिक्टरी पनि हो। र म दोहोऱ्याउन चाहन्छु, नेपाली कांग्रेस अहिलेको सरकारसँग दुई तिहाईको समर्थन, नेपाली जनताले दिएको समर्थन अहिले अहम र घमण्डका साथ अहिले सरकारले बोकेर गइरहेको छ र हाम्रो उपस्थिति संसदमा, केन्द्रमा मात्र होइन साथै प्रदेशमा हाम्रो उपस्थिति अत्यन्तै कम छ सङ्ख्यामा पनि।
तर यहाँ नागरिक समाजको साथ लिन सक्नुहुन्छ, आम नागरिक बुद्धिजीवीहरूको साथ लिन सक्नुहुन्छ। प्राविधिक रूपले संसदमा काङ्ग्रेसको सङ्ख्या कम होला, तर यहाँले उठाउनु पर्ने मुद्दाहरू धेरै छन् नि। मूल्यवृद्धिका कुराहरू हुन सक्छन्, जनजीविकाहरू मुद्दाहरू छन्, विकासमा व्यथितिहरू छ, पुँजीगत खर्च हुन सकेको छैन, प्रदेशको त्यही हालत छ, स्थानीय तहको त्यही हालत छ, भ्रष्टाचार बढेको छ भन्ने खोइ त कुराहरू उठाउन सक्नुभएको।
त्यो मात्र होइन, अहिलेको विषयवस्तु तपाईँले निकाल्नुभयो, धेरै विषयवस्तु छ, तर हामीले नेपाली कांग्रेसले चुनाव अगाडिदेखि नै भन्दै आएको, अधिनायकवादको कुरा गर्दाखेरि त्यो बेला हामीलाई कोहीले पत्याएन र तपाईँको कम्युनिस्ट सरकार, कम्युनिस्ट शासन यो देशमा आयो भने अधिनायकवादको बाटो लाग्छ भनेर हामीले चुनाव अगाडिदेखि नै हामीले यो कुरा उठाउँदै आएको हो। र विशेष गरेर अहिले तपाईँले जुन किसिमका विधेयकहरू अहिले हाउसमा पेश गरेको छ र जुन किसिमको अधिकार क्याबिनेटले लिएको छ, त्यसमा चाहिँ नेपाली कांग्रेसले अहिले मात्र होइन, चुनावदेखि नै अगाडि नै हामीले यो कुरा उठाउँदै आएको हो। तर दुर्भाग्यवश नेपाली जनताले, सिभिल सोसाइटीले, बुद्धिजीवीले यसको बारे कोहीले पनि अलिकति सिरियसली कुरा लिएन। अहिले तपाईँहरू हेर्नुहोस्, अब एकचोटि होइन, दुईचोटि होइन, जुन हिसाबले प्रेसलाई जुन हिसाबले यो सरकारले आक्रमण गरेको छ, त्यसको बारे मलाई भन्दा तपाईँलाई बढी थाहा छ। प्रेसलाई मात्र होइन, हुँदाहुँदै हाम्रो अहिले सुरक्षा सम्बन्धी ऐन, सेना सम्बन्धी ऐन अहिले हाउसमा पेश भएको छ। अहिले तपाईँको सेना परिचालन गर्नको निम्ति सम्पूर्ण अधिकार क्याबिनेट होइन, सुरक्षा परिषद होइन, तपाईँको राजाको समयमा पनि सुरक्षा परिषद मार्फत क्याबिनेट आर्मी परिचालन हुन्थ्यो। हाम्रो देशमा मात्र होइन, अमेरिका र इन्डियामा पनि कि सुरक्षा परिषद अथवा कुनै कि मिनी क्याबिनेटले आर्मी परिचालन गर्छ। अहिले सरकारले आफै आर्मी परिचालन जस्तो महत्त्वपूर्ण कुरो उहाँले आफ्नो विम्स एन्ड फ्यान्सिज भन्छ नि, यो अहिले प्रधानमन्त्रीको त कुन बेला कताबाट घाम झुल्किन्छ थाहा हुँदैन होइन।
तर यहाँहरूले संसदमा प्रधानमन्त्रीले जस्तो यस्ता विधेयकहरू ल्याउनु भएको छ अथवा भनौँ न यहाँहरूकै भाषामा सरकार अधिनायकवादी अथवा अधिनायकवादतर्फ उन्मुख भएको छ भन्ने आधार के?
त्यो सुन्नु,
संसदमा कुरा उठ्न सक्छ अथवा रक्षा मन्त्रीका विषयमा कुरा उठ्न सक्छ, अर्थमन्त्रीका विषयमा कुरा उठ्न सक्छ, तर सरसर्ती विधेयकहरू पास हुँदै गएको देखिन्छ। कङ्ग्रेसको त्यही अवस्था हो, निरीह नै हो।
अब तपाईँको कुनै हामीसँग तपाईँको अहिलेको सरकारसँग 2/3 छ होइन। अब हामीले कि हाउस अवरुद्ध गरेर भएभरको कुर्सी र मेच तोड्दै हिँड्नु पर्यो, माइक तोड्दै हिँड्नु पर्यो। अब त्यो गर्ने मनस्थितिमा कांग्रेस छैन, कहिले पनि गरेको होइन। हेर्नुहोस्, हामीले हाउसमा कुरा उठाउने हो, हाउसलाई अवरुद्ध पनि समय समयमा गर्ने हो, तर अन्तिममा गएर यो प्रश्न तपाईहरूले हामीलाई गर्नुभयो राम्रै छ, त्यसको जवाफ पनि म दिउँला, तर यसमा त 2/3 हाम्रै नागरिकहरूले, हाम्रै भोटर्सले यो सरकारलाई दिइसकेपछि त विधेयकहरू पनि जबरजस्ती हामी त रोक्न सक्दैनौँ। अहिले तपाईँको कतिसम्म अधिकार यो सरकारलाई छ भने उनीहरूले संविधान फेर्न चाहे पनि अहिलेको सरकार एक ढिक्का बनेर, उपेन्द्र यादवको पार्टी पनि एक ढिक्का बनेर बसे पनि यो 2/3 संविधान फेर्ने अधिकार पनि यो नेपाली जनतालाई दिएको छ।
तर बहुमतको सरकारले चाहेर पनि के गर्न सक्दो रहन्छ भन्ने उदाहरण भर्खरै गुठी विधेयक फिर्ता गरेको छ हो।
त्यसैले यत्रो
नागरिक समाजको यदि समर्थन लिने हो, नागरिक समाजको साथ लिने हो भने सरकारले जबरजस्ती गर्न सक्दो रहेछ नि त। तर यहाँहरूले प्रमुख प्रतिपक्षी दलले सातै प्रदेशमा र संसदभित्र पनि सडकमा पनि नागरिकहरूको त्यो खालको सद्भाव, त्यो खालको समर्थन पनि लिन सकेको देखिँदैन नि त।
त्यहाँ दुईटा कुरा, यो गुठी विधेयकको बारे सबैभन्दा पहिला कुरा निकालेको त यो संसदमै कुरा निस्क्यो नि गुठी विधेयकको बारे। गुठी विधेयकको बारे हाम्रै नेपाली काङ्ग्रेसका सांसदहरू, विशेष गरेर उपत्यकाका सांसदहरूले यो कुराहरू निकाले हो नि। यो तपाईँको कुराहरू अलिकति मिडिया मार्फत जनतामा गइसकेपछि नेपाली जनतालाई पनि थाहा भयो के गर्न खोजेको रहेछ भनेर। र विशेष गरेर उपत्यकाभित्रका साथीहरूले र हाम्रो उपत्यकामा यो गुठीको चलन चल्ती यो मल्लकालदेखि आजको दिनसम्म गुठी मार्फत धेरै तपाईँको कामहरू, कोहीको घरमा बिहा छ भने गुठी आएर त्यसमा सहयोग गरिदिने, तपाईँको जन्मेको समयदेखि मरेको बेलासम्म गुठीको हामी उपत्यकावासी विशेष गरेर नेवार समुदायको जनजीवनमा गुठीको महत्त्व हुन्छ। तर यो त लुकाएर निकाल्न लाग्थ्यो र तपाईँको यसको बारे सबैभन्दा पहिला कुरा तपाईँको यहाँ तपाईँको टेलिभिजन स्टुडियो अथवा कुनै कार्यक्रममा उठ्या होइन, यो कुरो उठेको त
तर खबरदारी चाहिँ गर्न सकिरहेको छैन भन्ने कुरा हामीले गरेको। नागरिक समाजको जनजीविकाका सामाजिक मुद्दाहरू, विकासका यति धेरै व्यथितिहरू छन्। यहाँहरू भन्नुहुन्छ भ्रष्टाचार बढ्यो भने कुन कुन ठाउँ भ्रष्टाचार बढ्यो, कसरी बढ्यो, त्यो कुरा त्यो आउन सकेन।
होइन। त्यसैले तपाईँको प्रत्येक विधेयकमा यो तपाईँको गुठी विधेयकको कारण उपत्यकाको नागरिकहरू उठ्यो। तर तपाईँको सायद यो सरकारले यो एक वर्ष अथवा 1.5 वर्षको क्रममा विभिन्न लोकतान्त्रिक अधिकारहरूमाथि प्रहार गर्ने, प्रेसमा, सेनामा, तपाईँको गृह मन्त्रालय र अर्थ मन्त्रालय अन्तर्गत महत्त्वपूर्ण अधिकारहरू प्रधानमन्त्रीले आफै लिने, कुनै पनि प्रधानमन्त्रीले ठुलो योजनाहरू 25 अरबभन्दा बढीको योजनाहरू खल्तीबाट निकालेर आफूलाई चाहेको व्यक्तिलाई दिने र यस्ता विभिन्न किसिमका क्रियाकलापले नै यो गएर तपाईँको एकैचोटि सबैजना उठ्दैन हेर्नुहोस्। तर वाक्क हुँदा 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 फ्रस्ट्रेट भएर यो आएर ठ्याक्कै गुठी विधेयकमा आएर जोडेको हो। सायद नेपाली काङ्ग्रेसले यो कुराहरू नउठाएर चुप्प लाएर बसेको भए अथवा सांसदमा यो गुठी विधेयकको बारे हामीले चर्को विरोध नगरे भए यसमा त 2-3 दिन त हाउसै हामीले बन्द पनि गरेको थियो।
म यहाँको विषयमा आउँछु।
त्यसैले हामीले यो सायद नगरेको भए यति हदसम्म यहाँ उपत्यकाको मान्छे, उपत्यकाको साथीहरू मात्र होइन, धेरै बाहिरबाट आएका साथीहरू जो अहिले उपत्यकामा बस्छन् ती साथीहरूको पनि समर्थन पाएको हो। र त्यति मात्र होइन, नेपाली कांग्रेस ललितपुर, भक्तपुर, काठमाडौँको हाम्रो पार्टीको सङ्गठनले पनि छुट्टै विभिन्न कार्यक्रमहरू पनि हामीले तपाईँको उपत्यकाभित्र हामीले गर्दै आएको हो र हाम्रा सम्पूर्ण नेता कार्यकर्ता साथीहरू पनि यो विधेयक फिर्ता लिनको निम्ति एकचोटि होइन, दुईचोटि होइन, विशेष गरेर मेरो जिल्ला पाटनमा त तीनवटा ठुलो एउटा तपाईँको मसाल जुलुस समेत हामीले आयोजना साथीहरूले गरे बेलामा काङ्ग्रेसका सम्पूर्ण नेतृत्व र कार्यकर्ता साथीहरूले यसलाई समर्थन गरेको थियो।
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। पालो भएको छ ब्रेकको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामीसँग समसामयिक राजनीति र अर्थतन्त्रका बारेमा पूर्व अर्थ राज्यमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता उदयशमशेर राणा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। यहाँले हामीसँगको यो छलफलमा सरकारले सेनालाई पनि बाइपास गर्न खोज्यो अथवा सेनापतिको भूमिका अथवा सेनाको अधिकार पनि प्रधानमन्त्रीमा, यो के भन्न खोज्नु भएको? अलिकति कन्फ्युजन भयो यो विषयमा।
यसमा कन्फ्युजन छैन। कुनै पनि हाम्रो पुरानो 46 सालको संविधानमा के थियो भने सेनाको महत्त्वपूर्ण निर्णयहरू गर्नको निम्ति र सेना परिचालन गर्नको निम्ति सुरक्षा परिषद अथवा सिक्युरिटी काउन्सिल मार्फत गर्नुपर्ने हुन्थ्यो।
के विषयमा सरकारले सेनालाई अथवा यहाँले भन्नुभएको जस्तो सेनाको अधिकार पनि आफै प्रयोग गर्यो भन्ने कुरा गर्नुभयो कि यो रक्षा मन्त्रीको मार्फत भयो कि प्रधानमन्त्री मार्फत हो कि के भन्न खोज्नु भएको प्रश्न भएन।
पुरानो यो त यो व्यक्ति मार्फत भए भए त त्यसमा धेरै ठुलो आपत्ति हुँदैन थियो। सरकारले सुरक्षा ऐन हाउसमा पेश गरेको छ, त्यसमा के भनेको छ भने सेना परिचालन गर्नको निम्ति प्रधानमन्त्रीले गर्न सक्ने अधिकार भनेको छ। त्यसमा मेरो आपत्ति हो, किनभने दुईटा कारण। एउटा पुरानो संविधान जहाँ 46, 47 सालमा को संविधानमा पनि त्यहाँ पनि सुरक्षा परिषद थियो। त्यो बेला सुरक्षा परिषदमा तीनजना व्यक्ति हुन्थे, प्रधानमन्त्री, रक्षामन्त्री र सेनापति। तीनजनाको मिटिङ अथवा निर्णय, बहुमतको निर्णयबाट पनि सेना परिचालन गर्ने अधिकार त्यो सुरक्षा परिषदमा थियो। अहिले हाम्रो अहिलेको हालको संविधानमा के लेखेको छ भने अहिले सेना परिचालन गर्नको निम्ति सुरक्षा परिषद मार्फत गर्नुपर्छ, सिक्युरिटी काउन्सिल मार्फत गर्नुपर्छ र त्यसमा चाहिँ 7 जनाको उपस्थिति हुन्छ। प्रधानमन्त्री, रक्षामन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्रमन्त्री, प्रमुख सचिव र तपाईँको सेनापति। तर अहिले यसलाई बाइपास गरेर सिधै प्रधानमन्त्रीले त्यो अधिकार आफ्नो हातमा लिन खोजेको छ। मेरो भनाइ त्यो गर्न, त्यो सेनाप्रतिको अधिकार होइन, सेनालाई जथाभावी प्रयोग गर्न सक्ने।
के यसको मतलब सेनापतिको अधिकार खोसियो?
अब अहिले यो हाम्रा प्रधानमन्त्री अथवा भविष्यका प्रधानमन्त्री कुनै रिसको झोकमा सनकमा एउटा पत्र काटेर सेना परिचालन गर्न सक्ने, कोठामै बसेर परिचालन गर्न सक्ने, सल्लाह नगरी सेना परिचालन गर्नु भने अत्यन्तै डेलिकेट कुरा हो। त्यसमा छलफल हुन्छ, रणनीति बनाउनुपर्छ र विशेष गरेर सेनापतिको सुझाव नलिकन, परिस्थिति नबुझिकन, अहिले त हाम्रो मुख्य सचिव को पनि त्यहाँ उपस्थिति हुन जरुरी छ, किनभने कर्मचारीको मान्छेलाई पनि कतिपय के भइरहेछ
तर सेनापतिको जुन यहाँले भन्नुभयो सेनाको परिचालन अथवा सेनाको भूमिकाको बारेमा यदि यस्तो विधेयक अथवा यस्तो कानुन चाहिँ सरकारले ल्याउन लागिरहेको छ भन्ने यहाँलाई लाग्छ भनेदेखि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस के हेरेर बसिरहेको छ त हाउसमा अथवा संसद बाहिर, संसदभित्र?
यसको हाउसमा यसको धेरै कुरा उठेको छ। हामीले हाउस यसकै बारे अवरुद्ध पनि गरेको छ। विशेष गरेर मैले तीनजना सांसदले यसको बारे बोलेको कुरा मैले हाउसमा सुनेको छु। अहिले विशेष गरेर हाम्रो मान्य दिलेन्द्र बडु, पूर्व रक्षा मन्त्री बालकृष्ण खाँड र भीमसेन दास प्रधान र पुष्पा भूषाल चारैजनाको जुन प्रस्तुति अरूले पनि गरे होला, तर चारजनाको प्रस्तुति मैले स्वयं आफ्नै कानले सुनेको छु। उहाँहरूले बोलेको कुराबारे उहाँहरूसँगै गएर मैले सल्लाह पनि गरेको छु, मैले सुझाव पनि दिएको छु। त्यसैले सायद यो
सेना परिचालन जस्तो जटिल कुराहरू यहाँले भन्नुभयो भने
त्यसैले आजसम्म 2/3 दम्म भए पनि, 2/3 समर्थन हाउसमा भए पनि यो विधेयकलाई अगाडि बढाउन सरकारले सकेको छैन। सायद हामीले यो कुरा नउठा भए स्वाट्टै पास हुन्थ्यो।
अर्को एउटा कुरा, यहाँ अर्थ राज्य मन्त्री भएर काम पनि गरिसक्नु भएको छ। मुलुकको अर्थतन्त्रको बारेमा जस्तो पुँजीगत खर्च हुन सकिरहेको अवस्था छैन भनेर चाहिँ सत्तापक्षकै सांसदहरूले नै आलोचना गरेको अवस्था छ र सरकारको विकास खर्च अगाडि बढ्न सकेको छैन, विकासमा व्यथितिहरू देखियो, अन्तर्राष्ट्रिय समुदायको रेस्पोन्स यहाँले बाहिरबाट कस्तो पाउनुभएको छ, के छ? अर्थमन्त्री भएर काम गरिसक्नु भएको अनुभवको आधारमा कसरी व्याख्या गर्नुहुन्छ?
हेर्नुहोस्, अहिले विशेष गरेर विदेशी लगानीको कुरा आउँछ, तपाईँले त्यतैतिर जान खोज्नुभयो होला। तर अहिले विदेशी लगानी मात्रै, स्वदेशी लगानी पनि जुन हामीले आशा गरेका थियौँ त्यो बढ्छ भनेर, र विशेष गरेर तपाईँको स्थिर सरकार आइसकेपछि धेरै ठुलो नेपालका उद्योगपतिहरूले अब नेपालमा बढी लगानी गर्ने भन्ने प्रश्न खुसियाली यो सरकार आइसकेपछि मनाएको छ। तर 1.5 वर्षपछि अहिले व्यापारीहरू तर्सेर हिँडेको छ। त्यति मात्र होइन, स्वदेशी व्यापारीहरूको पनि यहाँ लगानी आफ्नो देशमा नगरेपछि विदेशी लगानी पनि आउँदैन भन्ने कुरो सबैले बुझेको हो। र अहिले हाम्रो यो हामी सरकारमा हुँदाको तथ्याङ्क र अहिले विदेशी लगानीको तथ्याङ्कलाई हेऱ्यो भने हामी सरकारमा हुँदाखेरि त्यो आर्थिक वर्षमा झन्डै 14 अरबको विदेशी लगानी ल्याएको थियो भने अहिले लगभग 8 अरबको मात्र लगानी यो साल आयो। त्यसैले स्थिर सरकार हुँदैमा लगानी बढ्छ भन्ने कुरो होइन। स्थिर सरकार मात्र होइन, पोलिसी प्रोग्राम र सरकारमा विश्वास पनि हुन्छ। जब शब्द कम्युनिस्ट शब्द आउँछ र कम्युनिस्ट शब्द आएका सरकारले जुन किसिमका गतिविधि, जुन किसिमका विधेयकहरू, जुन किसिमको आक्रमण तपाईँको ह्युमन राइट्स र तपाईँको प्रेस जगतलाई जुन किसिमले आक्रमण यो सरकारले गरिरहेको छ, विदेशीहरू पनि त्यसै प्यारासुटबाट हाम फालेर आउँदैन।
तर सरकार त लोकतान्त्रिक संविधान अनुरूप बनेको छ, त्यही अनुरूप चलिरहेको छ नि त।
उनीहरूले त्यहाँ होइन, त्यो त चल्न सकिन्छ। लोकतान्त्रिक उनीहरू त निर्वाचितै भएर आएको, जनताले नै छानेको हो र छान्ने बेलामा त्यो बेला त विदेशीहरूको, व्यापारीहरूको सबैको समर्थन थियो। तर अहिले हेर्नुहोस् त, अहिले प्रेसको समर्थन यो सरकारमा छ। त्यो बेला तपाईँको चुनावमा हाम्रा नेताहरूले जे बोले पनि बिख हुन्थ्यो, होइन? यो प्रधानमन्त्रीले जे बोले पनि अमृत हुन्थ्यो। तर परिस्थिति त त्यो त अहिले देखेन नि।
तर यो परिस्थितिको हिसाब किताब काङ्ग्रेससँग छ।
यो परिस्थितिको हिसाब किताब भनौँ कि यसको बारे जुन दिन यो सरकारमा आयो र आजको दिनसम्म सरकारले गरेका क्रियाकलापहरूको सबै रेकर्ड यो कागजमा मात्र होइन, हाम्रो दिमागमा पनि घुसिसकेका छ। त्यसैले यो सरकारले के गर्यो, कुन विधेयकको बारे के गर्न खोज्यो, कुन नियम कानुन लागू गरेर के गर्न खोज्यो, कसरी कर्मचारीलाई पकडमा लिन खोज्यो, कसरी तपाईँको न्यायपालिकामा जुन गोपाल पराजुलीलाई तपाईँको बिरालोले मुसालाई खेलाई खेलाई मार्छ नि, जुन हिसाबले त्यो किसिमले प्रस्तुति भयो, जुन किसिमले न्यायपालिकामा हस्तक्षेप गर्न खोज्यो, यी सबै कुरा हाम्रो रेकर्डमा छ। र आउने दिनमा तर एउटा समस्या के छ भने एउटा तपाईँको सिडीमै नअटाउने यति धेरै क्रियाकलाप, विशेष गरेर अधिनायकवादतिर जाने क्रियाकलाप यो सरकारले गरेको छ। त्यसलाई अलिकति हामीले व्यवस्थित रूपमा प्रस्तुति गर्नु पनि अहिले जरुरी देखेको छ। कोहीले काङ्ग्रेसले राम्ररी गर्न सकेन भन्छन्, कतिपय साथीले योभन्दा बढी अग्रेसिभ भएर काङ्ग्रेस लागे भने यो हारेको पार्टी हो, किन यो सरकारको जहिले पनि विरोध गर्यो भन्ने आवाज पनि तपाईँकै यो ओपनिङ स्टेटमेन्टमा तपाईँले पनि राख्नुभयो, त्यो ठिक कुरा हो। किन
तर नागरिकको आवाजलाई, नागरिकको विचारलाई यहाँले चाहिँ प्रतिपक्षी दलको हिसाबमा बोक्न सक्नु पर्थ्यो, त्यो सकेन भन्ने चाहिँ धेरै आलोचना भइरहेको छ। म यो विषयमा नै आउँछु, तर समय पुरा भइसकेको छ। यहाँले समय दिनुभयो, यसप्रति धन्यवाद।
धन्यवाद तपाईँलाई बोलाइदिनु भयो।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदभित्र र संसद बाहिर जनताको जनजीविकाको आवाज उठाउन सक्यो कि सकेन भन्ने विषयमा हामीसँग पूर्व अर्थ राज्य मन्त्री तथा नेपाली कांग्रेस नेता उदयशमशेर राणा हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।